नमस्कार आदरणीय दर्शकवृन्द, नयाँ दिग्दर्शनको यो प्रस्तुतिमा यहाँहरू सबैलाई नवीन दाहाल हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आज पनि हामी यो प्रस्तुतिमा जीवन मूल्यमा आधारित विषयमा चर्चा गर्दैछौँ। हामीले जीवनका धेरै पक्षलाई नजिकबाट नियालिरहेका छौँ र चर्चा गरिरहेका छौँ। आज पनि एउटा सफल जीवनको लागि हामीले के के गर्न सक्छौँ भन्ने विषयमा केन्द्रित भएर कुरा गर्छौँ। यसका लागि मनोविश्लेषक ब्रह्माकुमार विजयराज सिग्देल आजको प्रस्तुतिमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। विजयजी, आजको प्रस्तुतिमा पनि यहाँलाई स्वागत छ।
धन्यवाद। ओम शान्ति।
ओम शान्ति। विजयजी, एउटा सफल व्यक्ति बन्नको लागि, एउटा सफल मानिसले आफ्नो उचाइ प्राप्त गर्नको लागि कति धेरै कुराहरूमा ध्यान दिनुपर्ने रहेछ, जसको बारेमा हामीले विगतमा चर्चा पनि गऱ्यौँ।
हो, पक्का।
अब आज हामी यस्तो विषयमा चर्चा गर्दैछौँ जुन मानवले एउटा लक्ष्य देख्छ, जुन एउटा उसले उद्देश्य बनाउँछ, त्यो उद्देश्य पुरा गर्नको लागि, त्यो लक्ष्यमा पुग्नको लागि उसले के कति प्रयासहरू गर्नुपर्छ, के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ, उसको एउटा मानिसको लक्ष्यका बारेमा आज हामी चर्चा गरौँ। विजयजी।
हुन्छ, धेरै धन्यवाद गहन विषयको उठान गर्नुभएकोमा।
हजुर,
आउनुहोस्, एउटा सानो रमाइलो चोटिलो हृदयस्पर्शी प्रसङ्गबाट सुरु गरौँ, जसले यो विशाल समग्रको विषयलाई कहीँ कुनै कुनाबाट कोट्याउन सहयोग गर्छ।
हुन्छ विजयजी।
एउटा मन्दिर बन्दै गर्दा दुईजना कालीगढले काम गरिराखेका रहेछन्।
हजुर
त्यो बाटो हुँदै एकजना मान्छे जाँदै गर्दा उसलाई सोधौँ सोधौँ लागेछ। पहिलो व्यक्तिलाई कोट्याएर भन्छ, भाइ तिमीले यहाँ के गर्दैछौ? उसले बडो निधार खुम्च्याउँदै दुःखका साथ मजदुरी गर्दैछु भन्ने कुरालाई व्यक्त गरेछ।
हजुर
धन्यवाद भन्यो, अगाडि बढ्यो। अनि दुई तिन कदम अगाडि बढेपछि त्यही नजिकै अर्को पनि एउटा कालीगढले काम गरिराखेको रहेछ।
हजुर।
उसलाई पनि कोट्याउँदै अभिवादन गर्दै उसले भन्छ, तपाईँ के गर्दै हुनुहुन्छ? मन्द मुस्कानका साथ बडो अहोभावपूर्वक कृतज्ञता व्यक्त गर्दै उसले आफ्नो भाग्यको स्मरण गर्दै गौरवका साथ भन्छ, मैले जीवनमा सबैभन्दा महत्त्वपूर्ण सेवा गर्ने मौका पाएको छु, आफ्नै हातले मन्दिर बनाउँदैछु भनेछ। अब हेर्नुहोस्, दुवैको लक्ष्य त एउटै छ,
एउटै छ, कार्य पनि एउटै हो।
कार्य पनि एउटै हो, तिनीहरूले पाउने तलब पनि एउटै हो, तिनीहरूको दर्जा पनि एउटै हो, तर दुईजनाको बिचको लक्ष्यमा फरक छ कि छैन?
हजुर, हो हो, एकदमै दृष्टिकोणमा पनि फरक छ।
दृष्टिकोणमा फरक छ। एउटाले मजदुरी गर्दैछु भन्ने कुरा व्यक्त गर्यो, अर्कोले मेरो भाग्य बनाउनका लागि मन्दिर बनाउने सेवा पाइराखेको छु भन्छ।
हजुर, हो, अनुभूतमा अलिकति फरक छ अनुभूत।
हेर्नुहोस् त कति फरक देखिन्छ नि यहाँ। भने जस्तै जीवनलाई अगाडि बढाउने क्रममा हामीले कसरी अगाडि बढाइराखेका छौँ, आफू प्रसन्न भएर, खुसी भएर, बडो गौरवका साथ प्रफुल्लित भएर अगाडि जीवन बिताउनु र मजबुरीका साथ जीवन बिताउनुमा फरक छ कि छैन?
एकदमै फरक छ।
त्यसैले नियमले के भन्छ, जीवनको उद्देश्य केवल धन कमाउनु, काम गर्नु, परिवारलाई मेन्टेन गर्नु, समाजमा प्रतिष्ठा बनाइराख्नु, यो मात्रै पनि सबै कुरो होइन।
हजुर हजुर
योभन्दा पनि धेरै पर एउटा अर्को पनि विराटता छ, जुन विराटताको नजिकै हामी पुग्न सक्छौँ, अत्यन्तै उज्यालो संसारतिर पनि जान सक्छौँ।
हजुर
यो एउटा हायर पर्पोज अफ लाइफ, जीवनको एउटा विराट उद्देश्य, त्यो उद्देश्यप्रति यदि हामी उन्मुखै हुन सकेनौँ भने मलाई लाग्छ धन दौलत परिवार सबै कुरो भइकन पनि जीवनमा तपाईँ सम्पूर्ण रूपमा खुसी हुन सक्नुहुन्न।
हजुर,
अहिले संसारमा आइक्यू, एक्यू, एचक्यू हुँदै हुँदै एसक्यूको कुरा भइराखेको छ।
यी सूत्रहरू हुन्, जीवनका सूत्रहरू हुन्।
हो हो, सफल जीवनको लागि उद्देश्य प्राप्त गर्नका लागि इन्टेलेक्चुअल क्वेसन राम्रो हुनुपर्छ, बौद्धिक स्तर राम्रो हुनुपर्छ भन्ने एक चरणमा त्यो कुरा आयो, बौद्धिकतालाई उन्नति गर्नका लागि।
हजुर।
फेरि एचक्यूको कुरा पनि आयो, हेल्थ राम्रो हुनुपर्छ, हेल्थ नै राम्रो भएन भने जीवनको उद्देश्य फेला पर्दैन भन्नेहरू पनि निस्के। हुँदै हुँदै गएर एमक्यूको कुरा आयो, मेन्टल क्वेसन, मानसिक रूपमा स्वस्थ हुनुपर्छ भन्ने कुरा आयो।
हजुर
यी सबै चरण पार गरिसकेपछि इक्यूको कुरा आयो, इमोसनल क्वेसनलाई पनि सन्तुलन बनाउनुपर्छ, भावनात्मक रूपमा सन्तुलित भइएन भने जीवनको लक्ष्य प्राप्त हुँदैन भन्दै भन्दै आइसकेपछि अहिलेको समयको मागले यो एचक्यू, इक्यू, एमक्यू पछि अहिले आइराखेको छ एसक्यू, स्पिरिचुअल क्वेसन, आध्यात्मिक पक्ष पनि केही हो है।
यस के हो? हजुर हजुर।
त्यो आध्यात्मिक पक्षलाई नजरअन्दाज गरेर जीवनको उद्देश्य प्राप्त गर्न खोज्नु अत्यन्तै मेहनतिलो काम हुन्छ। जीवनमा जे कुरा खोज्नु भएको त्यतातिर हामी पुग्नै सक्दा रहेनछौँ। त्यो जीवनको मूल्य, जीवनको त्यो आध्यात्मिकता बिनाको यो सामुद्रिक यात्रा त क्रिस्टोफर कोलम्बसको तपाईँलाई सम्झना छ नवीनजी?
हजुर हजुर।
उनले पहिलोपटक समुद्री यात्रामा निस्कँदै गर्दा यति विराट त्यो समुद्रमा उनले हाम फाले, हजारौँ माछाहरूले उनलाई पछ्याउन थाले, हजारौँ त्यो सामुद्रिक तुफानहरूले उसलाई बिचबिचमा डिस्टर्बेन्सेस गर्न थाले, तर पनि ऊ निर्विवाद रूपमा आरामपूर्वक आफ्नो यात्रामा अगाडि बढ्दै गए र एउटा गन्तव्यमा पुगे।
हो हो हो। हजुर।
किनभने उनीसँग दुईटा कुरा थियो, कम्पास थियो र म्याप थियो।
हजुर हजुर हो।
त्यो कम्पास र म्यापका कारणले हजारौँ चुनौतीका बावजुद पनि उनले आफ्नो उद्देश्य प्राप्ति गर्न सफल भए भने जस्तै जीवनमा हामी अगाडि बढ्दै गर्दा हाम्रो जीवनमा हामीसँग म्याप छ कि छैन? हामी कहाँ जाँदैछौँ? हामीसँग त्यो मूल्यरूपी कम्पास साथमा छ कि छैन?
हजुर हजुर।
कम्पास बिनाको सामुद्रिक यात्रामा विचलनको सम्भावना बढी हुन्छ भने जस्तै यो संसार रूपी महासागरको यात्रामा कम्पासै नलिकन अगाडि बढ्दै जाँदा अनि अब तपाईँलाई परिस्थितिले तपाईँलाई बेला बेलामा तपाईँलाई पछि लगाउन पर्ने बाध्यता आउँछ। हामीले परिस्थितिलाई पछि लगाउनु पर्नेमा परिस्थिति अनुसार हामी डिस्टर्ब भइराखेका हुन्छ।
हो हो हो।
परिस्थिति जता जता मोड्छ त्यतै त्यतै गइराखेका हुन्छौँ। कसैले राम्रो धन कमाएको देख्यो भने मन पुक्लुक्क लोभिन्छ, ओहो त्यो जस्तै धनाढ्य बन्न पाए हुन्थ्यो हगि।
हो हो। हजुर हजुर। हो हो।
अनि कोही मान्छे आफ्नो काममा सफल भइरहेछ भने त्यतातिर मन पग्लिन्छ। कसैको परिवार मिलेर बसेको छ भने त्यस्तो परिवार बन्न पाए हुन्थ्यो भन्छ।
भए हुन्थ्यो होइन?
मतलब जीवनको उद्देश्यमा कहिलेकाहीँ विचलन आउनुको पछाडि हामीसँग त्यो कम्पास र म्यापको अभाव हुँदो रहेछ।
हजुर
त्यो कम्पास र म्याप बिना अगाडि बढ्दै जाँदा जीवनमा वस्तु, वैभव, चिज, पोस्ट, पोजिसन, सम्पत्ति जुट्ला, तर जुन कुराका लागि यो जीवन प्राप्त भएको हो त्यो रियल इनर कन्टेन्ट, भित्री आत्मिक सन्तुष्टता प्राप्त हुँदैन।
हजुर। विजयजी, हामीले कुनै पनि लक्ष्य, कुनै पनि उद्देश्य निर्धारण गर्नुभन्दा पहिला केही बेसिक कुराहरूमा ध्यान दिनुपर्छ अथवा केही निर्धारण गर्नुपर्छ, तयार गर्नुपर्छ?
पक्का पक्की जरुरी छ। म यही कुरालाई हाइलाइट गर्दैछु।
हजुर हजुर
जीवनमा अगाडि बढ्दै गर्दा यो वर्तमानमा जे भइराखेको छ, जुन काममा इन्भल्भ हुनुहुन्छ त्यो मात्रै पनि सबै कुरा होइन, त्यसपछि पनि अर्को संसार छ, अनेकौँ विकल्पहरू हुन सक्छन्।
हजुर। विकल्पहरू हुन सक्छन्? हजुर।
त्यो विकल्पको खोजीको कुरामा तपाईँ भित्रबाट जागृत हुनुहुन्न भने बाहिरको संसारमा मान्छे एकछिन रमाएको जस्तो देखिन्छ, अरूको अगाडि बडो हाइफाई हुन्छ, तर भित्रबाट जति सन्तुष्ट हुनुपर्ने हो, खुसी हुनुपर्ने हो, आनन्दित हुनुपर्ने हो, त्यो स्पिरिचुअल कोर्सन कमजोर भएपछि जीवनमा धेरै पटक लक्ष्यहरू तलमाथि हुन सक्ने सम्भावना हुन्छ। एउटा रमाइलो प्रसङ्ग सुनौँ।
हजुर हजुर
एउटा राजा, त्यो देशको राजा बन्ने नियममा के रहेछ भने 10 वर्षसम्म राजकाज गर्न पाउने, जे जस्तो उसलाई गर्न मन लाग्छ गर्न पाउने। 10 वर्ष राजकाज गरिसकेपछि एउटा घनघोर जङ्गलमा नदी कटाएर त्यो जङ्गलमा छोडिदिँदा रहेछन्।
हजुर।
त्यसपछि उसको जीवनलीला त्यहीँ समाप्त हुँदो रहेछ।
हो हो हो।
कैयौँ राजाहरूले त्यही गरे, 10 वर्ष खुब इन्जोय गरे, रमाइलो गरे, भोग बस्ती गरे, म सब कुछ गरे, तर जब नदी कटेर जङ्गलमा छोडिदिन्थे त्यसपछि उसको जीवनको कुनै कुराको थाहा नै हुँदैन थियो।
हजुर।
39औँ नम्बरको राजाले त्यो 10 वर्षको भित्र एउटा के पनि गरेछ भने मोज मस्ती गर्यो, रमाइलो गर्यो, सब कुछ गर्यो।
हजुर।
जब 10 वर्ष पुरा भएपछि जनतासँग छुट्टै जान थालेको थियो, जनता जनार्दनहरू उसलाई छोड्दाखेरि बडो मतलब दुखी भए, छोड्न नपाए हुन्थ्यो, भावविभोर भए, यस्तो राजा कहिले पाइँदैन थियो, यस्तो राजाहरूसँग कोही पनि आएको थिएन आदि आदि।
भावविह्वल भए।
अनि जब डुङ्गा चढ्दै गर्दा पनि नदी पार गर्नका लागि डुङ्गामा जब चढ्दै थियो, त्यो राजा मुसु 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 हाँसिराखेको थियो।
हजुर।
डुङ्गा चलाउने मान्छेलाई अचम्म के लाग्यो, जो जो राजाहरू आए 10 वर्ष राजकाज गरिसकेपछि जब जङ्गलमा पस्नु पर्थ्यो त्यतिखेर बडो दुखी भएर अब जीवनलीला यत्तिकै भयो, समाप्त हुने भयो, अब जनावरको मुखमा परिन्छ आदि आदि, दुखी हुँदै नदी पार गर्थे डुङ्गामा।
हजुर। हो हो। हजुर हजुर।
तर त्यो 39औँ नम्बरको राजाको अनुहारमा बडो गजबको कान्ति थियो, खुसी थियो, मस्त थियो। ऊ जनता जनार्दन पनि उसलाई छोड्नका लागि नदीको किनारसम्म आए, सबैले खुसी खुसीले बिदा गरे। त्यो डुङ्गा पार गर्दै गर्दा राजाको खुसी देखेर डुङ्गा चलाउने मान्छेले मन थाम्न सकेन र भन्छ, राजन मैले मेरो हजुरबुवा बुवा सबैको पालादेखि हामीले नदी तार्ने काम गरिरहेका छौँ।
हजुर हजुर।
जसले अहिलेसम्म नदी पार गरे कोही पनि खुसी भएनन्, सबै दुखी नै भएर पार गरे। तर तपाईँ हाँसिराख्नु भएको छ, खुसी भइराख्नु भएको छ, बडो ह्याप्पी मुडमा हुनुहुन्छ, यसको पछाडिको कारण के हो अनुमान लगाउन सक्नुहुन्छ नवीनजी? के हो, के भयो होला जसले गर्दा त्यो राजा बडो खुसी खुसीले त्यो नदी पार गर्दै थियो?
सबै जनताहरू खुसी भएको कारणले ऊ पनि खुसी भयो कि?
हो, पक्का त्यो पनि हुनसक्छ, कुनै पनि जवाब गल्ती हुँदैन।
हजुर हजुर
भयो के भने त्यो राजाले स्पिरिचुअल क्वेसनको प्रयोग गरेछ, त्यो भित्रको आध्यात्मिक शक्तिको उसले सदुपयोग गर्यो, आफ्नो मूल्यको सदुपयोग गर्यो।
हजुर
10 वर्षको अवधिमा संसारको भोज मोज मस्ती आदि इत्यादि गर्दा गर्दै त्यो बिचमा समय निकालेर जुन ठाउँमा आफ्टर 10 इयर्स पछि जाँदैछ नि त्यो घनघोर जङ्गलमा, त्यो जङ्गलभित्र एउटा सुन्दर बडो व्यवस्थित सुविधा सम्पन्न उसले त्यहाँभित्र दरबार पनि बनाइदिएछ।
हजुर हजुर
उसले दरबारै बनाउनु नबनाउनु त भनेको थिएन, उसले त्यो बिचको समय निकालेर त्यो जङ्गलभित्र दरबार बनाएको कारणले, सुरक्षित दरबार बनाएको कारणले जब उसले अन्तिममा 10 वर्ष पार गरेर जाँदै थियो, नदीको डुङ्गामा चढ्दै थियो।
हजुर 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 हजुर
अब डुङ्गामा चढ्दै गर्दा त्यहाँ रुनु पर्ने, दुखी हुनुपर्ने कारण के रह्यो र?
रहेन, एउटा दरबारबाट अर्को दरबारमा गए।
किन रहेन भने एउटा दरबारबाट अर्को दरबार जाँदैछ।
हजुर।
तर अघिल्ला अघिल्ला 38औँ राजाहरूलेसम्म के गरे भने 10 वर्षको बिचमा मोज मस्ती सब भोग विलास सब कुछ गरे।
अह
आफ्टर 10 इयर्स पछि के गर्ने भन्ने कुराको स्पष्ट भिजन, लक्ष्य नभएको कारणले डुङ्गामा चढ्दा दुखी भएर चढ्नुको त विकल्प नै अरू के थियो र नवीनजी?
पछि बनाउन सकेनन्। हजुर हजुर सही हो,
हो, यो केवल एउटा राजाको कुरा होइन, उदाहरण मात्रै हो।
उदाहरण हो।
तपाईँ हामी पनि संसारमा आएका छौँ, खेलिरहेछौँ, कमाइरहेछौँ, परिवार जोडेका छौँ, धन सम्पत्ति जोडेका छौँ। यी सब कुरा त तपाईँले गर्न पाउनु भएको छ, गरि नै राख्नु भएको छ।
हजुर हो,
त्यसपछिको अर्को संसार छ कि छैन?
छ, पर्छ हो।
जान पर्छ कि पर्दैन? हो, जाँदै गर्दा तपाईँले लिएर जाने कुरा के कुरामा तपाईँको ध्यान एकाग्र भएको छ कि छैन, त्यतातिर हामीले अलिकति ध्यान दिएका छौँ कि छैनौँ, यो कुराकोमा हामीले विचार पुर्याउनु पर्छ कि पर्दैन?
एकदम पुर्याउनु पर्छ।
अघिल्लो जन्ममा राम्रो कर्म गरिएको थियो, आज यो अवस्थामा गुज्रिरहेका थियौँ, अहिले यो कर्म अझै राम्रो गर्न सकियो भने यसपछिको लाइफ त सिरिज न हो, कर्मानुगत नै जीवन अगाडि बढिरहेको छ। यसपछिको जीवन पनि खुसी रहोस्, सुखी रहोस्, जन्म जन्म मेरो बडो वैभवशाली जीवन होस् भन्नका लागि हामीले केही कुरामा यहाँ रेकर्ड गर्न पर्छ कि पर्दैन?
एकदमै हजुर,
हो, त्यो रेकर्ड गर्ने भनेको हामीले हाम्रो जीवनमा सेल्फ केयरका माध्यमबाट सोसल केयर गर्न जान्नु पर्दो रहेछ।
आफैले आफैलाई हजुर।
आफ्नो पनि उन्नति गर्ने, आफ्नो पनि प्रगति गर्ने, प्रगति बाह्य पनि राम्रो होस्, भित्री अवस्था पनि राम्रो होस् र आध्यात्मिक जनचेतनाबाट हजारौँ हजार मानिसको आशीर्वाद बटुल्न सकियो भने त्यो आशीर्वाद नै भोलि जाँदा तपाईँको सम्पत्ति भएर जाँदो रहेछ, जसको कारणले गर्दा शरीर पनि बडो खुसी खुसीले छोड्नै पर्यो। तपाईँले मृत्युलाई वरण गर्दै गर्दाखेरि पनि बडो मुस्कुराएर आनन्दसँग इन्जोयफुल्ली शरीर छोड्नुहुन्छ। शरीर छोड्दा दुई प्रकृतिको शरीर छोड्या हुन्छ। एक थरी मान्छे रुन्छन्, कराउँछन्, चिच्याउँछन्, शरीर छोड्न नपरे हुन्थ्यो भन्छन्।
हजुर हो।
किनभने त्यो आध्यात्मिक जागरण नभएका कारणले शरीर छोड्नुपर्छ भन्ने कुराको कहिले होसै नखुलेका कारणले अन्तिममा एकैचोटि त्यसलाई बियर गर्न पर्दा पीडा त हुन्छ नै।
हजुर, शरीर छोडेपछि म सकिएँ भन्ने हुन्छ होइन, सिद्धियो, सकियो भन्ने।
हो, आफ्टर डेथ मेरो सबै सबै कुरो सकियो भन्ने एउटा डरको मानसिकताले गर्दा मान्छेलाई शरीर छोड्न गाह्रो भएको छ।
हजुर हो हो।
त्यसैले हाम्रो जीवनको उद्देश्य केवल धन कमाउनु, परिवार जुटाउनु, वैभव र वस्तु र पोस्टमा जानु मात्रै नभइकन अरूको हृदयबाट आशीर्वाद पाउनको लागि हामी आफै पनि सन्तुष्ट हुन पर्दो रहेछ। आत्मिक चिन्तनको माध्यमबाट यो शरीरलाई सञ्चालन गर्ने मभित्र एउटा ऊर्जा छ, त्यो आत्मा जुन आत्माले मेरो शरीरलाई ह्यान्डलिङ गरिराखेको छ, यो धरतीमा मैले एउटा भूमिका निर्वाह गरेको छु, आत्मचिन्तनको माध्यमबाट संसारलाई पनि त्यो आत्मिक दृष्टिकोणले हेर्ने अभ्यास, आध्यात्मिक अवस्थालाई अझै परिपक्व बनाउँदै गर्दा अटोमेटिकली अरूको पनि तपाईँले आशीर्वाद पाउनुहुन्छ। उदाहरणको लागि शरीरमा सेन्ट छरेर हिँड्नु भएको छ भने कसैले मेरो शरीरको बास्ना लिदिए हुन्थ्यो, लिदिए हुन्थ्यो भनेर कल्पना गर्न पर्छ र?
हजुर पर्दैन, स्वाभाविक भइहाल्छ त्यो त।
पर्दैन। हो, तपाईँको सेन्ट तपाईँसँग छ, शरीरमा छर्नु भएको छ भने त्यसको प्रभाव त वायुमण्डलमा पर्छ नि।
पर्छ।
हो, त जसरी सेन्टको प्रभाव वायुमण्डलमा पर्छ भने जस्तै आत्मामा भएका दिव्य गुणहरू प्रेम, शान्ति, दया, करुणा, यी आत्माका वासनाहरू, यी सुगन्धहरू समाजमा रहँदा बस्दा त्यसको प्रभाव वायुमण्डलमा पर्छ कि पर्दैन?
परिरहेको हुन्छ स्वतः रूपमा।
हो, अहिले संसारमा एउटा पोल्युसन बढ्दै गइरहेको छ, तनाव बढ्दै गइरहेको छ, खिचातानी बढ्दै गइराखेको छ।
हो हो,
यो खिचातानीको नेगेटिभ ऊर्जाले भरिएको यो जगतमा तपाईँले आफ्नो आन्तरिक ऊर्जालाई मजबुत गर्न सक्नु भएन भने त्यो सिचुएसनको प्रभाव तपाईँलाई पर्छ कि पर्दैन?
एकदमै पर्छ पर्छ,
त्यो सिचुएसनभन्दा तपाईँको अवस्था मजबुत हुनका लागि तपाईँले आफूभित्र आफ्नो आत्मासँग खेल्न पर्छ कि पर्दैन?
एकदमै हो हो
त्यो आत्मासँग खेल्नको लागि समय कहिले निकाल्ने? बच्चामा भन्नुभयो अहिले त म बच्चै छु, मैले केही जान्दिनँ।
हो हो,
उमेर भएपछि गर्नलाई भन्नुभयो, उमेर भएपछि धन दौलत परिवार जुटाउँदा जुटाउँदै तपाईँको समय गयो।
सिद्धिको
त्यसपछि अब निवृत्त भएपछि, सेवा निवृत्त भएपछि, रिटायर भएपछि गर्नलाई भन्नुभयो, शरीर निवृत्त भइसक्दासम्म तपाईँको हात खुट्टाहरू चल्न छोडिसक्यो, इन्द्रियले साथ दिन छोडिसक्यो।
बुढेसकाल लागिहाल्यो। हजुर
तपाईँले आफ्ना बारेमा आत्मिक शक्तिलाई मजबुत गरेर भित्रको संसारलाई फराकिलो बनाउनका लागि कहिलेबाट समय निकाल्ने?
हजुर,
त्यसको जिम्मेवार को हो? आन्तरिक ऊर्जालाई अझै सशक्त बनाउनका लागि तपाईँले आफैसँग बसेर आत्मिक चिन्तनलाई पनि सँगसँगै बढाउँदै जाँदा हामीले जीवनमा एउटा विराट प्राप्ति गर्न सक्दा रहेछौँ, एउटा ब्रह्माण्डीय शक्तिसँग जोडिन सक्दा रहेछौँ। हाम्रो जीवनमा सन्तुष्टि भन्ने कुरा मौलिक अधिकारको रूपमा आइपुग्छ। अनुहारमा खुसी हुन्छ, मनमा शान्ति हुन्छ, जीवनमा केही गरौँ न भन्ने क्रान्तिको भावनाले तपाईँलाई आत्मसात गर्छ। त्यसैले जीवनमा धन दौलत वस्तु वैभव मात्रै पनि जीवनको लक्ष्य नभइकन योभन्दा पनि फराकिलो संसारमा जानका लागि आध्यात्मिक पक्षलाई पनि हामीले सँगसँगै ख्याल गर्न पर्दो रहेछ। हामीलाई के भन्यो, सबै कुरा गर्नलाई फुर्सद छैन, धन कमाउन फुर्सद छैन, घर परिवार जोड्नु फुर्सद छैन, सबै कुरामा हाम्रो हानाथाप भइरहेछ, दौडादौड भएको छ, हापाधापी भइरहेको छ।
हजुर,
अनि आध्यात्मिक कुरा गर्ने हो भने के भन्छ, अझै मेरो बेला भएको छैन।
झन् फुर्सदै भएको छैन, बेला भएको छैन,
के तपाईँलाई आफ्नो बेलाको ग्यारेन्टी छ? कहिले शरीर छोड्छु भन्ने थाहा छ?
हुनै सक्दैन, जतिखेर पनि जान सकिन्छ।
जतिखेर सुकै पनि जान सक्छ।
हो हो,
त्यसैले संसारको बाहिरी भागलाई मात्रै हेर्दा तरङ्गै तरङ्गले भन्छ नि, समुद्रको छालै छाल मात्रै देख्नुहुन्छ। कुनै दिन तपाईँ समुद्रको छेउमा गएर हेर्नुहोला, समुद्रमा भुमरी आएको बेला चारैतिर समुद्रको त्यो छालहरू छसल्किरहेको हुन्छ।
हजुर हजुर, हो हो, हजुर,
कतिको ख्याल गर्नुभएको छ? समुद्रको त्यो भुमरीको बिचको भागमा भने स्थिर हुन्छ। त्यसलाई अङ्ग्रेजीमा आई स्ट्रम भन्छ कि।
हजुर हजुर,
आई स्ट्रम भनेको समुद्रको चारैतिर हेर्नुभयो भने छालै छाल देखिन्छ, तर त्यो बिचको भागमा कुनै तरिकाले पस्न सक्नुभयो भने तपाईँको जीवन सुरक्षित हुन्छ।
हो हो,
समुद्रमा या नदी खोलामा कहिलेकाहीँ भुमरी चलेको बेलामा सम्भव भएसम्म तपाईँ स्वाट्टै त्यो भित्र जहाँ त्यो आई स्ट्रोमभित्र भुमरीको बिचमा पस्न सक्नुभयो भने तपाईँको जीवन सुरक्षित हुन्छ।
हजुर, हो, हजुर,
समुद्रको बाहिरी भागमा मात्रै हेर्दा धेरै छालहरू यताबाट उता ठोक्छ, उताबाट उता लैजान्छ, समस्यै समस्याले जीवन ग्रसित हुन्छ।
हजुर,
संसार पनि एउटा समुद्र हो। संसारको बाहिरी मात्रै भागलाई हेर्दा छालै छाल देख्नुहुन्छ, यताबाट उता लैजान्छ, उताबाट उता ठोक्छ।
हो,
त्यसो भएको नाताले आई स्ट्रमभित्र जसरी त्यो भित्रको सेन्ट्रल पार्ट स्थिर हुन्छ भने जस्तै हाम्रो हृदयमा पनि स्थिरता हुने बित्तिकै, स्थिर हुने बित्तिकै हामीलाई संसार नै शान्त भयो जस्तो लाग्छ। संसारमा भएका हरेक समस्याहरू मानौ न तपाईँलाई खेल हो जस्तो लाग्छ। त्यसो भएको नाताले जीवनको लक्ष्य बाहिरको समुद्रको छाललाई जित्न खोज्नुभन्दा हृदयको गहिराइमा गएर आत्मचिन्तनका माध्यमबाट हृदयको स्थिरतालाई बनाइराख्नु जीवनको गन्तव्य र जीवनको लक्ष्य हुनुपर्छ। नवीनजी,
अहिलेको दुनियाँले बाहिर भौतिक चिजहरूमा, अहिलेका आधुनिक प्रविधिहरूमा त्यसलाई माध्यम बनाएर सफलता खोजिरहेको हुन्छ अथवा लक्ष्य चुम्न प्रयास गरिरहेको हुन्छ उसलाई माध्यम बनाएर। तर यहाँले भन्नुभयो कि पहिला आफूले आन्तरिक रूपमा आफूलाई सक्षम बनाउनुहोस्, आफैले आफूलाई पहिला तयार गर्नुहोस्, अनि मात्रै बाहिरी दुनियाँको अपेक्षा गर्नुहोस्, बाहिरी दुनियाँको सफलता सजिलो हुन्छ भन्नुभयो।
हो पक्का।
यतातिर हामीले प्रेरित गर्नको लागि हामीले के प्रयास गर्न सक्छौँ त? अब कुन हिसाबले कसरी चाहिँ हामीले आन्तरिक रूपमा सशक्त हामी बन्न सक्छौँ?
कुनै बेलामा प्रोग्राम गर्दा तपाईँले टेन्ट त लगाउनु भएको छ नि अघि, टेन्टमा कतिवटा कुना हुन्छ?
चार कुना।
चार कुना।
हजुर
मानिलिनुहोस् तपाईँलाई कुनै दिन फुर्सद भएन, प्रोग्राम चाहिँ गर्नुपर्ने छ, तिनवटा मात्रै कुना टेन्टको लगाएर प्रोग्राम गर्न खोज्नुभयो भने अब त्यो स्टेजको अवस्था कस्तो हुन्छ?
हजुर, बिग्रिन्छ, भत्किन्छ, हुन सक्दैन, बन्न सक्दैन, सम्भव छैन।
भत्किन्छ। त्यो सम्भव छ? छैन।
हो
हो, एउटा प्रोग्राममा टेन्ट लाउँदा चारै कुनालाई बराबरी तरिकाले तानेर ब्यालेन्स मिलाएर हामी खुट्टा गाड्छौँ नि।
हजुर, हो,
जीवनरूपी टेन्टमा पनि चारवटा कुनाहरू हुन्छन्, शारीरिक, मानसिक, सामाजिक र आध्यात्मिक।
आध्यात्मिक पक्ष पनि केही हो भन्ने कुराको स्कुलिङ बचपनदेखि नै सिकाउन हामीले पर्दो रहेछ। आफूले पनि त्यो अवसरको खोजी गर्नुपर्छ।
हजुर।
आध्यात्मिकतालाई पनि उत्तिकै महत्त्व दिएर जीवनका चारै पहलुलाई ब्यालेन्स मिलाउन खोज्दा सन्तुलनले सुन्दरतालाई आत्मसात गर्छ। हामीले स्कुलिङहरूमा, स्कुलहरू, कलेजहरूमा हाम्रा बालबच्चाहरूलाई यो कुराको बडो मतलब बडो सिरियसली नै उहाँहरूलाई स्कुलिङ गर्न सक्नु पर्यो।
हजुर।
आध्यात्मिकता जीवनको सुगन्ध हो र जसरी टेन्टको चारै कुनाको ब्यालेन्स मिलाउनु पर्छ भने जस्तै जीवनको पनि चारवटै पक्षलाई ब्यालेन्स मिलाएर अगाडि बढ्नुपर्छ। अहिले आध्यात्मिकतालाई उमेर नभएको भन ठानेर हामीले पोस्टपोन गर्दै जाँदा जतिखेर हामीलाई आवश्यकता हुन्छ धेरै नै टाढा पोस्टपोन गरिसकेका हुँदो रहेछौँ, धेरै ढिला भइसकेको हुँदो रहेछ।
हजुर। ढिला भइसकेको हुन्छ।
ब्रह्मकुमारीले यही मिसिङ डाइमेन्सन्सलाई समाजमा लिएर आयो। हामीले भौतिक उन्नतिका साथसाथमा आध्यात्मिक उन्नति गर्नका लागि हामी आफै जिम्मेवार हुनुपर्छ।
हजुर हजुर।
यो कुनै देखावा चिज होइन, केवल आन्तरिक अवस्थालाई मजबुत गरेर भित्रको आत्मिक वासनालाई अझै सुगन्धित बनाउन, अझै त्यसलाई हाम्रो सराउन्डिङ्समा फैलाउनका लागि हामीले आजैबाट, अहिलेबाट तुरुन्तै सुरुवात गरिएन भने जीवनको लक्ष्य हामी जसरी एउटा काग कहिलेकाहीँ बादलमा हराउँछ, उडी पनि राखेका हुन्छ, मेहनत गरी पनि राखेका हुन्छ, तर गन्तव्य थाहा नपाउँदा उसलाई बढी मेहनत पर्छ भने जस्तो जीवनमा खुसी नहुनु जति ठुलो समस्या केही पनि होइन।
हो हो।
जीवनको गन्तव्य सम्पत्ति होइन, सन्तान होइन। जीवनको गन्तव्य तपाईँ आफू बाँचुन्जेलसम्म खुसी भएर बाँच्न सक्नुहोस्। जो खुसी छ उसले जीवन पाएकोमा उसलाई सबै कुराको प्राप्ति छ। व्यक्ति स्वयं नै खुसी छैन भने सबै कुरो ल्याएर थुपारिदिए पनि जीवन दुःख नै दुःखले भरिएको छ।
विजयजी, आज हामीले एउटा मानिसको लक्ष्य, एउटा मानिसले लिएको उद्देश्य प्राप्तिका लागि के के गर्न सक्छन्, के के गर्नुपर्छ भन्ने विषयमा केन्द्रित भएर चर्चा गर्ने क्रममा यहाँले आज निष्कर्ष दिनुभयो कि बाहिरी लक्ष्य, बाहिरी दुनियाँबाट पाउने लक्ष्य, उद्देश्य त्यो आफ्नो ठाउँबाट प्राप्त होला नै, तर स्थायी र स्थिर रहिरहनको लागि आन्तरिक रूपमा मजबुत हुनु पर्यो, आन्तरिक रूपमा शक्तिशाली हुनु पर्यो।
हो
पहिला हामीले आन्तरिक रूपमा तयार आफूले आफूलाई गर्न सक्यो भने बाहिरी लक्ष्य प्राप्तिमा सहज हुन्छ भन्ने यहाँको निष्कर्ष रह्यो।
पक्का।
यो महत्त्वपूर्ण समयको लागि, यो चर्चाको लागि विजयजी यहाँलाई धन्यवाद।
Thank you very much.
हजुर। आदरणीय दर्शकवृन्द, आज हामीले मानव मूल्यमा हामीले प्राप्त गर्ने लक्ष्य, हामीले प्राप्त गर्ने उद्देश्य भन्दा अगाडि हामीले आफैले आफैले कसरी तयार गर्न सक्ने रहेछौँ, आध्यात्मिक रूपले र आन्तरिक रूपले कति हामी सक्षम हुन सक्ने रहेछौँ, त्यसको लागि हामीले आफैले प्रयास गर्नुपर्छ भन्ने निष्कर्षसहित आजको चर्चा समाप्त गऱ्यौँ। अर्को नयाँ दिग्दर्शनको प्रस्तुतिमा यहाँहरू सबैलाई अर्को विषयमा हामी महत्त्वपूर्ण चर्चाको लागि आमन्त्रण गर्दै आज नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।